दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। प्रधानमन्त्री बनेपछि पहिलो पटक बालेन शाहले गरे यस्तो घोषणा, पहिलो पटक आए मिडियामा। नि वर्तमान गृहमन्त्री सुदन गुरुङलाई पक्राउ गरेर छानबिन गर्नुपर्ने माग, के पक्राउ गर्लान् त सुदन गुरुङलाई? के के हुँदैछ सुदन गुरुङको विषयमा उठेको सवालको जवाफ कहिले आउला त? यसको पुरा जानकारी। जीबी राईलाई पक्राउ गरेर छिटै नेपाल ल्याउनु पर्ने जिकुर। रवि लामिछानेको संसद पदबारे यस्तो आयो आदेश। सुकुम्बासी र हुकुमबासी छुट्याउने तयारीमा बालेन्द्र शाहको सरकार। 15 दिनभित्र स्थायी बसोबास मिलाउने गरी सुकुम्बासी छुट्याउँदै बालेन्द्र सरकार भोलिदेखि डोजर चल्ने जिकुर। तनहुँमा बस दुर्घटना, एक दर्जन भन्दा बढी घाइते। इजरायलमा ज्यान गुमाएका विपिन परिवारलाई 10 लाख रुपियाँ दिने सरकारको निर्णय। विपिन जोशीलाई परिवारलाई 10 लाख रुपियाँ सहयोग उपलब्ध गराउने सरकारको निर्णय। सुकुम्बासी बस्तीमा डोजर चलाउने निर्णयबाट रवि लामिछाने बीच के के हुन् त? के रवि बालेनको टकराव बढेकै हो त? अफवाह भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको जिकिर। रवि लामिछानेलाई गृहमन्त्री बनाउने बालेन्द्र शाहको जिकिर रविले मान्लान् त? यसको पुरा जानकारी। नेपाली काङ्ग्रेस संसदीय दलको नेता चयन प्रक्रिया स्थगित। इरानद्वारा मित्र राष्ट्रलाई होर्मुजमा शुल्क छुट। राप्रपाले खोस्यो कार्कीको केन्द्रीय सदस्य पद। पोखराबाट भैरवा जाँदै गरेको बस तनहुँमा दुर्घटना। दिनानुदिन राप्रपामा एकपछि अर्को पार्टी परित्यागको घोषणा, किन यसरी पार्टी छाड्दैछन् त नेताहरू? सरकारले भन्यो सुकुम्बासी बस्ती हटाउन प्रहरी लगाएर जबरजस्ती बल प्रयोग हुँदैन, सल्लाह बमोजिम नै काम हुन्छ। हिरासतमा आत्महत्या प्रकरणको अनुसन्धान गर्न समिति गठन। पार्सल तथा उपहार पठाउने नाममा ठगी गर्ने लिम्बू पक्राउ। एमाले भन्यो सुकुम्बासीको जबरजस्ती विस्थापन अन्तिम विकल्प हुन सक्दैन। र संसदीय दलको नेताको लागि काङ्ग्रेसमा अझै पनि किचलो, निर्वाचन स्थगित। विश्वप्रकाश नेतृत्वमा वार्ता टोली गठन, कहिलेसम्म नियुक्त होला त संसदीय दलको नेता? एन महर बने एमालेको प्रमुख सचेतक। र पूर्व राजा ज्ञानेन्द्र शाह किन गए त पोखरा? कति दिनको बसाइ छ त? सिन्धुलीमा प्रहरी हिरासतमा युवाको मृत्यु प्रकरणमा छानबिन गर्न डीआईजी नेतृत्वको समिति गठन। दर्शकबिन, अब भने पुरा समाचार। तनहुँको शुक्ला गण्डकी 7 सेराटारमा बस दुर्घटनामा परेको छ। पोखराबाट भैरवाका लागि छुटेको ग 2 ख 1836 नम्बरको बस दुर्घटनामा पर्दा एक दर्जन घाइते भएका छन्। उनीहरूको स्थानीयले उपचारका लागि जीपी कोइराला अस्पतालमा लगिएको छ। प्रहरी घटनास्थलमा पुग्दैछन्। घटनाको विस्तृत विवरण आइ नसकेको जिकिर गरिएको छ। कतिजना घाइते भए, कस्तो अवस्था छ, कस्तो भन्ने खबर आइ नसकेको स्रोतले जानकारी दिएको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले भर्खरै सुकुम्बासीको नाममा यस्तो सम्बोधन गर्नुभएको छ। बिर्सिनु भयो कि सम्झनुहुन्छ, हरेक वर्षको बाढीका कारणले काठमाडौँका नदी किनारामा रहेका हजारौँ मानिसहरूले ज्यान मात्र जोगाएर आफ्नो सबै सामान छाड्दै भाग्नु परेको अनि सरकारले उद्धार गर्नु परेको दृश्य यो वर्षौँदेखिको समस्या हो। हरेक वर्ष दोहोरिने नियति पनि यो समस्यालाई अब आउने वर्षका लागि थाती नराखी उहाँहरूलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउनुपर्छ भनेर मैले बारम्बार लेख्दै आएको छु, भन्दै आएको छु। सोच्नुहोस् त, अब पनि कुनै ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो हामी? उहाँहरूको जीवनसँग खेलवाड गर्दै त्यही हालमा छाडेर अधिकार र भोटको राजनीति यसरी नै सधैँ गरिरहने, उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नु उपयुक्त हुन्छ कि जसरी वर्षौँदेखि खुइलाइयो त्यसै गरी अरू अबका वर्षहरूमा पनि खुइलाइराख्नुपर्छ, उनले प्रश्न गरेका छन्। नागरिकको रूपमा उहाँहरूको पाउने अधिकार त्यही अब अव्यवस्थित र डुबानको जोखिम भएको ठाउँमा बसिरहनु हो कि त्योभन्दा सुरक्षित ठाउँमा जानु हो? पक्कै पनि जोखिम रहित व्यवस्थापन उहाँहरूको अधिकार हो। त्यस्तै नदी र खोला किनारामा रहेका यस्ता बस्तीहरूका कारणले ढल निकास प्रणाली निर्माणमा अवरोध पुग्दा उपत्यका नै फोहोर र नदी नालाको दुर्गन्धित भइरहेका छन्। यो स्थानान्तरणले काठमाडौँको ढल निकास प्रणालीलाई सहज बनाउनेछ। यदि यो विविध कारणले नै थापाथली, गौरी गाउँ अनि मनोहरा लगायतका काठमाडौँका सबै खोला किनारा जोखिमपूर्ण अवस्थामा रहेको उहाँहरूलाई बल प्रयोग नगरी मानवीयताका ख्याल राख्दै सुरक्षित रूपमा स्थानान्तरण गर्न लागि उनले बताएका छन्। मैले उम्मेद्वारको रूपमा झापामा गरेको बाचा, वरिष्ठ नेताको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बाचापत्रमा लेखिएको प्रतिबद्धता अनि प्रधानमन्त्रीको रूपमा छानिएका सरकारका 100वटा गर्नै पर्ने काम, सुकुम्बासी व्यवस्थापन बुँदा नम्बर 91 र सरकारी जग्गा अतिक्रमण कब्जा तथा रोक्ने बुँदा नम्बर 92 हामीले बिर्सिएका छैनौँ। ती बाचा पुरा गर्न हामी आन्तरिक रूपमा तयारी गरिरहेका छौँ। काठमाडौँको खोला किनारा बाहेक अरू हजारौँ परिवार छन् जो वास्तवमै पीडित छन् अनि देशभर लाखौँ सुकुम्बासी छन्। त्यहाँको र त्यहाँको समस्या बिल्कुलै फरक छ। हामी सरकारमा छौँ, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने नै छौँ। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौं पुरानो यो समस्याको स्थायी समाधान सरकारले गर्नेछ, ढुक्क हुनुहोस्, उनले लेखेका छन्। उता सरकारले इजरायलमा अध्ययनका लागि गएर ज्यान गुमाएका विपिन जोशीको परिवारलाई 10 लाख सहयोग दिने घोषणा गरेको छ। वैशाखमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। उता नेपाली काङ्ग्रेस संसदीय दलको नेता चयनका लागि शुक्रबारका लागि तय भएको निर्वाचन प्रक्रिया स्थगित गरिएको छ। सहमति खोज्नका लागि भन्दै काङ्ग्रेस कार्य सम्पादन समितिले कार्यदल गठन गरेपछि तत्कालका लागि निर्वाचन प्रक्रिया स्थगित गरिएको काङ्ग्रेस संसदीय दलको नेता निर्वाचन समितिका संयोजक प्रकाश रसाइली स्नेहले जानकारी दिएका छन्। कार्य सम्पादन समितिको बैठक निर्देशन अनुसार उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा उपसभापति पुष्पा भूषाल, महामन्त्री प्रदीप पौडेल र गुरुराज घिमिरेको साथै निर्वाचन समितिको समेत संयोजन रहने गरी शनिबार साँझसम्म सर्वसम्मत रूपमा दलको नेता चयन गर्न समिति गठन गरिएको उनले बताएका छन्। सहमतिका लागि पार्टी सभापतिले अन्य नेताहरूसँग समेत छलफल गर्ने उनको भनाइरहेको छ। उनले सकेसम्म सहमतिमा नै दलको नेता चयन गर्न नभए पुनः प्रक्रिया सुरु हुने समेत उल्लेख गरेका छन्। रसाइली संसदमा पार्टीको भूमिकालाई प्रभावकारी बनाउन विज्ञहरू समेत राखेर संसदमा संयमन बोर्ड गठन गर्ने, संसदीय मामिला अध्ययन तथा अनुसन्धान इकाइ निर्धारण गर्ने लगायतका व्यवस्था सहित दलको नयाँ विधान पारित भएको जानकारी दिएका छन्। उता शिक्षा मन्त्री सस्मित पोखरेलले सुकुम्बासी बस्ती हटाउनका लागि सरकारले जबरजस्ती डोजर नलगाउने बताएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै सुरक्षित ठाउँमा व्यवस्थापन गर्नका लागि सरकारले प्रक्रिया अगाडि बढाएको बताए। हरेक वर्ष डुबानमा पर्ने भएकाले पूर्व तयारी स्वरूप स्थानान्तरण गर्न लागेको उनले दावी गरेका छन्। उता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले केन्द्रीय सदस्य रञ्जन कार्कीलाई पदमुक्त गरेका छन्। अध्यक्ष लिङ्गदेनले आज केन्द्रीय सदस्य कार्कीलाई पार्टीको सबै जिम्मेवारीबाट हटाएका छन्। उनले हालसम्म पार्टीको जिम्मेवारीमा रहेर काम गरेको प्रति धन्यवाद समेत दिएका छन्। कार्कीले पार्टीको नीति र नेतृत्वबारे सञ्चार माध्यम र सामाजिक सञ्जालमा निरन्तर अफवाह फैलाएको र घृणित अभिव्यक्ति दिएको आरोप राप्रपाले लगाएको छ। गत निर्वाचनमा मतदानको बेला समेत जिल्ला नगएको, मतदान प्रक्रियामा सहभागी नभएको तर निर्वाचनको विषयमा बारम्बार गलत टिप्पणी गरेको पार्टीको सबै जिम्मेवारीबाट हटाएको प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। कार्की साझा विवेकशील पार्टीबाट रविन्द्र मिश्रसँगै राप्रपामा प्रवेश गरेका हुन्। सरकारले सुरु गर्न लागेको सुकुम्बासी भूमिहीन व्यवस्थापन प्रक्रियालाई सघाउन नेपाल प्रहरीले नदी किनारा तथा सार्वजनिक स्थलमा बसोबास गरिरहेका नागरिकलाई आग्रह गरेको छ। सुकुम्बासी भूमिहीन उज्जवल भविष्य, सुरक्षित बसोबास र सम्मानजनक जीवनयापन सुनिश्चितताका लागि सुकुम्बासी व्यवस्थापन अभियान सञ्चालन गर्न लागि प्रहरीले जनाएको छ। वास्तविक सुकुम्बासी भूमिहीन पहिचान गरी न्यायोचित आवास तथा अधिकार प्रदान गर्ने उद्देश्यका साथ उक्त अभियान सुरु हुन लागेको नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेले जानकारी दिएका छन्। सो सम्बन्धी समस्या समाधान नहुँदा वास्तविक सुकुम्बासी भूमिहीन राज्यबाट प्राप्त हुने सेवा सुविधाबाट वञ्चित हुनु परेको जनाउँदै प्रहरीले आफ्नो हक अधिकार मिच्ने नक्कली सुकुम्बासी भूमिहीन व्यक्तिहरूको पहिचान गरेर सहयोग गर्न आग्रह गरेको छ। वास्तविक सुकुम्बासी भूमिहीनहरू एकजुट भएर राज्यले गर्न लागेको व्यवस्थापन कार्यमा सहयोग तथा सहकार्य गरी सुरक्षा निकायलाई समयमा सही सूचना दिई सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ, प्रहरी प्रधान कार्यालयद्वारा आज जारी अपिलमा उल्लेख गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह आज अपराह्न पोखरा आउनु भएको छ। निजी भ्रमणको क्रममा उहाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदा उहाँका समर्थकहरूले विमानस्थलमा स्वागत गरेका छन्। पोखरामा पूर्व राजाको स्वागत र भ्रमण व्यवस्थापनका लागि सर्वसाधारण समर्थकहरूले भ्रमण व्यवस्थापन समिति बनाएका छन्। राजतन्त्र समर्थकहरूले राष्ट्रिय झण्डा हातमा लिएर उहाँको स्वागत गरेका हुन्। विमानस्थल परिसरमा बाजागाजासहित पूर्व राजाको स्वागत गरिएको छ। उहाँ एक महिना पोखराको पर्यटकीय क्षेत्र लेक साइडमा बस्नुहुने भ्रमण व्यवस्थापन समिति सदस्य अर्जुन खनालले जानकारी दिनुभएको छ। उहाँका अनुसार पोखरा बसाइको क्रममा पूर्व राजाले गण्डकी प्रदेशको विभिन्न धार्मिक स्थलको भ्रमण गर्नुहुनेछ। त्यसैगरी उहाँले यहाँ बसाइको क्रममा विभिन्न व्यक्तिहरूसँग भेटघाट समेत गर्नुहुने तालिका रहेको भ्रमण व्यवस्थापन समितिले जनाएको छ। सिन्धुली स्थित इलाका प्रहरी कार्यालय सुर्कोटको हिरासतमा एकजना युवकको मृत्यु भएको घटनाबारे छानबिन गर्न उच्चस्तरीय समिति गठन गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार जिल्ला सिन्धुली सुनकोशी गाउँपालिका 3 डाँडा निवासी 23 वर्षीय श्रीकृष्ण विकको हिरासतमा उपचारको क्रममा मृत्यु भएपछि तथ्यगत र वस्तुनिष्ठ छानबिनका लागि समिति बनाएको छ। श्रीकृष्ण विकलाई जबरजस्ती गर्ने मुद्दामा अनुसन्धानको क्रममा सिन्धुली जिल्ला अदालतबाट 5 दिनको म्याद हिरासतमा राखिएको थियो। यसमा 2083 वैशाख 7 गते आज करिब 5:59 बजे उनले कक्षको शौचालयमा आफ्नै सर्ट प्रयोग गरी पासो लगाएको अवस्थामा भेटिएको प्रहरीको प्रारम्भिक विवरणमा उल्लेख छ। घाइते अवस्थामा उनलाई उपचारका लागि लगिए पनि मृत्यु भएको जनाइएको छ। घटनाको छानबिनका लागि प्रहरी नायक महानिरीक्षक दिनेश कुमार आचार्यको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ। समितिमा प्रहरीका उपरीक्षक रविन्द्रनाथ पौडेल, प्रहरी निरीक्षक इन्द्रजित सुनार, प्रहरी निरीक्षक प्रेम रेग्मी र प्रहरी नायक निरीक्षक राजेश्वर सापकोटा सदस्य रहेका छन्। यस्तै सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा पक्राउ परेको पहिलो रात निदाउन नसकेको गुनासो गरेका छन्। शुक्रबार बिहानै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा स्वास्थ्य परीक्षण गराएको छ। बिहिबार साँझ प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीद्वारा पक्राउ गरिएको गोल्छालाई लाजिमपाट स्थित सीआईबीको हिरासतमा राखिएको थियो। स्वास्थ्यमा कुनै जटिल समस्या नरहेको जटिलता रहेको बारे प्रहरीले सोद्धा उनले केही भनेनन्, तर रातभरि सुतेनन्। प्रहरीले हिरासतमा राखिएका व्यक्तिको सामान्य स्वास्थ्य परीक्षण गरेको छ। त्यसअनुसार शुक्रबार बिहान उनलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगियो। फेरि म्याद थपको तयारीका निम्ति सीआईबीको हिरासतमा फर्काइएको थियो। शुक्रबार राति उनी सुत्न सकिन भनेपछि उनको सहजताका लागि एकजना इन्सपेक्टरलाई खटाइएको थियो। ती इन्सपेक्टरसँग पनि उनले खुलेर केही बोलेनन्। सीआईबी प्रमुख एआइजी डाक्टर मनोज केसीले यदि गोल्छाको स्वास्थ्यमा कुनै समस्या छ भने वीर र शिक्षण अस्पतालमा उपचारका लागि लैजान सकिने बताए, तर स्वयं गोल्छाले आफूलाई कुनै स्वास्थ्य सम्बन्धी समस्या र असहजता भएको बताएका छैनन्। उहाँले केही भन्नुभएको छैन, तर नसुत्ने कुराले समस्या हुन सक्छ, त्यसैले हामी डाक्टरहरूसँग परामर्श गर्छौँ, डाक्टर केसीले भनेका छन्। मुद्दाको अनुसन्धानका लागि उनलाई अहिले केही समय जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइने तयारी छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सिफारिसमा सीआईबीले उनलाई पक्राउ गरेको छ। उनी विरुद्ध मुद्दाको अनुसन्धान र अन्य प्रक्रिया सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट नै अगाडि बढाइने भएको छ। डाक्टर केसीका अनुसार प्रहरीले हिरासतमा राख्ने काम मात्रै गरेको हो। शुक्रबार बिहानदेखि थापाथली स्थित बागमती किनारामा अव्यवस्थित सुकुम्बासी बस्ती असामान्य रूपमा व्यस्त देखिएको छ। गल्लीहरूमा बाकस, ओछ्याउना, भाँडाकुँडा र लत्ताकपडा थुप्रै छन्। केही गाडीहरू सामान बोकेर बाहिर छन्। कतिपय अझै पनि आफ्नो थोरै सम्पत्ति मिलाउँदै र जोगाउँदैछन्। सरकारले नदी किनाराका सुकुम्बासी बस्ती खाली गर्ने निर्णय गरेसँगै यहाँका बासिन्दाले आफ्नो सामान सार्न थालेका छन्। तर सामान सार्ने हतारोसँगै अनिश्चितता र डर पनि त्यत्तिकै देखिन्छ। हामीलाई कहाँ राख्ने भन्ने कोही आएर भनेको छैन। हिजो माइकिङमै सामान सुरक्षित राख्नु भनेर मात्रै भनेको थियो। त्यसैले हामी सामान जोगाइराखेका छौँ, तर बस्ने ठाउँ त कतै छैन, एक महिलाले भनिन्। बस्तीमा केही भागमा विरोध प्रदर्शन र जारी छ। प्लेकार्ड बोकेका सुकुम्बासीले सत्तारूढ दलको वाचा सम्झाउँदै व्यवस्थापनको माग गरेका छन्। उनीहरूले मुख्य चिन्ता एउटै छ, स्थानान्तरण भए पनि रोजगारी र दैनिकी जीवन प्रभावित नहोस्। हामी काम गरेर पेट पाल्ने मान्छे हौँ, अर्को एक बासिन्दा भन्छन्। जहाँ राखे पनि काम गर्न सजिलो हुने ठाउँ हुनुपर्छ, बालबच्चा पढाउनुपर्छ, गाडी चढ्न मिल्ने ठाउँ चाहिन्छ। केही दिन अघि प्रहरीको टोली आएर निरीक्षण गरेर गएको बारेमा महानगरपालिकाबाट कुनै संयमन नभएको उनीहरूले बताएका छन्। हामी यहाँ रहरले होइन बाध्यताले बसेका हौँ, एक वृद्धले भने। अब सरकारले व्यवस्थापन गर्छु भनेको छ, तर कहिले र कसरी गर्ने हो थाहा छैन। अहिलेको आन्दोलित धेरैजसो परिवारले रातमा पनि यहीँ बस्ने निर्णय गरेका छन्। उनीहरू रासपा र बालेन शाह नेतृत्वको सरकार विरुद्ध नाराबाजी गरिराखेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नदी किनारामा सार्वजनिक, सरकारी तथा परती जग्गाहरूमा अवैध रूपमा बनाइएका घर टहराहरू आज साँझ 7 बजेसम्म खाली गर्न सूचना जारी गरेको छ। सो कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालद्वारा आज जारी अत्यन्तै जरुरी सूचनामा सार्वजनिक आवागमन र सहरी अति आवश्यक पूर्वाधार निर्माण र नदीको बहाव समेतलाई प्रतिकूल प्रभाव पार्ने गरी एवं आफ्नो जीव ज्यान समेत जोखिममा पारी बसोबास गरेको सम्पूर्ण घर टहरा तथा घर टहरामा रहेका व्यक्तिहरूले सो आग्रह गरेको छ। घर टहरा आफैले खाली गर्न नसक्ने अवस्थामा महानगरीय प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खबर गर्न पनि आग्रह गरिएको छ। यस्ता घर टहराहरूमा रहेको आफ्नो निजी सरसामान, लत्ता कपडा, घरपालुवा पशुपन्छी सुरक्षित स्थानमा तत्काल सार्ने व्यवस्था गर्न पनि भनिएको छ।